नमस्कार सम्पूर्ण साथीहरू, आजको यस भिडियोमा चाहिँ तपाईहरुले चाहिँ मैले ब्रह्माण्ड सम्बन्धीका केही सम्भावित 100 भन्दा बढी प्रश्नहरू हामी डिस्कस गर्नेछौँ र कुनै पनि भिडियो बनाउँदाखेरि धेरै नै मेहनत लागेको हुन्छ साथीहरू। त्यस कारणले तपाईहरुले के गर्नुस् भने लाइक, सेयर र सब्स्क्राइब गरिदिनु होला यदि नयाँ हुनुहुन्छ भने। मलाई आशा छ कि तपाईहरुले चाहिँ यो भिडियो सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला। ओके, ढिला नगरी हामी सुरु गर्छौँ। सबभन्दा पहिलेको क्वेसन हाम्रो के रहेको छ भने ब्रह्माण्ड सम्बन्धीको अध्ययन गर्ने शास्त्रलाई हामी के भन्न सकिन्छ भने साथीहरू कस्मोलोजी भनिन्छ। र सौर्यमण्डलको उत्पत्ति एक विशाल उष्ण एवं ग्यासिक निहारिकाबाट भएको हो भन्ने व्यक्ति को भनेको छ त लेप्लासले भनेका छन् साथीहरू। र बिग ब्याङ थ्योरीको प्रतिपादक भनेको फ्रेडरिक होल हो। र यो पृथ्वी रहेका सौर्यमण्डलको तारापुञ्जलाई के भनिन्छ भनेका छन्, यसलाई आकाशगंगा भन्न सकिन्छ साथीहरू। त्यसै गरी प्रश्न नम्बर 5 तिर जान्छौँ। र प्रकाशले एक वर्षमा पार गर्ने दूरीलाई हामीले के भन्छ त प्रकाश वर्ष भन्न सकिन्छ भने सन् 2006 सेप्टेम्बर 1 मा यस ग्रहलाई हटाइएर के भनियो भनेर भन्न सकिन्छ, यम ग्रहलाई फुच्चे ग्रह भन्न सकिन्छन्। र तारामण्डल जुन हाम्रो छ नि ब्रह्माण्डमा तारामण्डलको सङ्ख्या कतिवटा छ त 88वटा छन्। र सौर्यमण्डलको सबभन्दा ठुलो ग्रह भनेको कुन हुन्छ त बृहस्पति हुन्छ साथीहरू। र तलको मध्ये सौर्यमण्डलको इनर प्लानेट यो एकदमै इम्पोर्टेन्ट हो, यो भिभिआई हो, प्रायः जसो यो सोधिरहन्छन्, त्यस कारणले बुझ्नुपर्छ। यसबाट धेरै क्वेसनहरू भिभिआई छ सर साथीहरू, तपाईहरुले बुझ्नुपर्छ। र यो इनर प्लानेट भनेको यसको के हुन्छ त बुध हुन्छन्। र निकोलस कोपर्निकसले सूर्यको परिक्रमा अरू ग्रह गर्दछन् भन्ने खोज कहिले प्रकाशित गरिएको त 1543 मा भएको छन्। यो निकोलस कोपर्निकस भनेको पोल्यान्डको नागरिक हो। त्यस्तै सौर्यमण्डलको सबभन्दा नजिकको ग्रह कुन हो भनेर आयो भने सूर्यको सबभन्दा नजिक भनेको बुध नै हो। र पृथ्वीको सबभन्दा नजिक भनेको के हुन्छ त शुक्र हुन्छ, त्यो बुझ्नुपर्छ साथीहरू। त्यसै गरी 12 नम्बर प्रश्नतिर जान्छौँ। सूर्यको अध्ययन गर्ने पठाइएको पहिलो मानवयुक्त अन्तरिक्ष यान भनेको कुन हुन्छ भने स्काइल्याब हुन्छन्। त्यसै गरी अर्को प्रश्नतिर जान्छौँ। पृथ्वीबाट सबभन्दा नजिकको तारा भनेको कुन हुन्छ त पृथ्वीबाट सबभन्दा नजिकको तारा भनेको सूर्य हो। सूर्योदयको देश भनेर कसलाई भन्छ त जापानलाई भन्न सकिन्छ। सूर्यको विकिरण नाप्ने यन्त्रलाई के भन्न सकिन्छ साथीहरू पाइहेरियोमिटर हुन्छ। यदि तपाईहरुले चाहिँ यो भिडियोलाई के गर्न सक्नुहुन्छ त पज गरेर पनि तपाईहरुले टाइम लिन सक्नुहुन्छ है साथीहरू। र यो पटक पटक हेर्दाखेरि तपाईलाई के हुन्छ भने धेरै कुराहरू के हुन्छ त नलेज हुन्छन्, त्यस कारणले के हुन्छ दोहोरिन्छन्। यो जीके भनेको नै के हुन्छ बारम्बार दोहोरिने हैन, पढ्ने, दोहोर्याउने, रिभिजन गर्नुपर्छ। ल ओके, अगाडि बढौँ। हामीले 16 नम्बरतिर जान्छौँ। सूर्यको विकिरणबाट गरिने उपचार पद्धतिलाई हामीले के भन्छ त हेलियोथेरापी भन्न सकिन्छन्। र पृथ्वी रहेका सौर्यमण्डल तारापुञ्जलाई के भनिन्छ, यो फेरि दोहोरिएको छन्, यसलाई आकाशगंगा भन्न सकिन्छन्। त्यसै गरी पहिलो सौर्य आदि कहिले रेकर्ड गरिएको हो भनेर आयो भने यसको पहिलो सौर्य आदि रेकर्ड भनेको त्यो 1859 यहाँ दिएको छन्। र 19 नम्बर प्रश्नतिर जान्छ। प्रकाशको तीव्रता नाप्ने यन्त्रलाई हामीले के भन्छ साथीहरू फोटोमिटर भन्छ। यहाँ चाहिँ एन्सर के पनि छन्, क्वेसन पनि छन्, एकचोटि तपाईहरुले के गर्नु पज गरेर हेर्न सक्नुहुन्छ। Okay, let's go to head. 20 number प्रश्नतिर हामी जान्छौँ। 20 नम्बर प्रश्नमा भनेका छन् दिन र रात बराबर कहिले हुन्छ भनेको 21 मार्च र 30 सेप्टेम्बरमा हुन्छन्। असफल तारा भनेको कसलाई भन्न सकिन्छ त अरुणलाई भन्न सकिन्छ। तलको मध्ये वायुमण्डलमा नभएका ग्रह कुन हो? वायुमण्डल नभएको ग्रह भनेको बुध र शुक्र हो, यसमा बुध मात्र दिएका छन्। पृथ्वीको सबभन्दा नजिकको ग्रह कुन हो भनेका छन्। पृथ्वीको सबभन्दा नजिकको ग्रह भनेको नि शुक्र हो है। त्यसपछि जलदेवताको गुरुको उपनामले चिनिने ग्रह कुन हो? जलदेवता भनेको हामी कसलाई भन्न सकिन्छ त वरुणलाई भन्न सकिन्छन्। Goddess of the love and beauty भनेको कसलाई भन्छ त साथीहरू शुक्रलाई भन्छन्। त्यसै गरी बृहस्पतिको अध्ययन गर्न पठाइएको पहिलो यान भनेको के हुन्छ त पायोनियर 1 हो। र पृथ्वीको बहिनी वा जुम्ल्या बहिनी भनेको कसलाई भन्छ त शुक्रलाई भन्न सकिन्छन्। बृहस्पतिको हजुरबुवा भनेको के हुन्छ त अरुणलाई भन्न सकिन्छ साथीहरू। तलको मध्ये उपग्रहविहीन भनेको कुन हो? उपग्रहविहीन भनेको बुध र शुक्र हो, जसमा बुध र शुक्र हुन्छन्, यसमा बुध मात्र दिएका छन् अप्सनमा। त्यसै गरी प्रश्न नम्बर 30 तिर जान्छौँ। ब्लू प्लानेटको उपनाम हैन चिनिने ग्रह कुन हो? ब्लू प्लानेट भनेको त हाम्रो पृथ्वी नै हुन्छन् हैन, निलो ग्रह। त्यसपछि चन्द्रमाबाट पृथ्वीमा प्रकाशमा आइ पुनः कति समय लाग्छ? 1.3 सेकेन्ड हो, यसमा 1.5 भनेका छन्, यसमा 1.3 हुन्छ है साथीहरू, यो बुझ्न जरुरी छ। अर्कोतिर हामी जान्छौँ। चन्द्रमास कति दिनको हुन्छ भनेका छन्। यो चन्द्रमास भनेको 29.5 दिनको हुन्छन्। र चन्द्रमासको व्यास कति हुन्छ भनेका छन्। चन्द्रमासको व्यास भनेको 34.59 हैन किलोमिटर हुन्छन्। र यसको सबभन्दा बढी खोज अनुसन्धान गरिएको उपग्रह भनेको नि के हो त? चन्द्रमा हो हैन। र सबभन्दा बढी खोज गरेको उपग्रह भनेको चन्द्रमा हो भने सबभन्दा बढी खोज गरेको ग्रह भनेको के हुन्छ त? मङ्गल ग्रहलाई भन्न सकिन्छ। चन्द्रमामा प्रवेश गरी भारत कतिौँ स्थानमा छ? रुचि भनेर सकिन्छन् हैन। यसको फर्मुला भनेको रुचि RUCI भनेको रुचि, पहिला रुस हुन्छन्, त्यो USA हुन्छन्, चीन हुन्छ र इन्डिया हुन्छ। इन्डिया भनेको चौथो हो, त्यसो भए यसको एन्सर के हुन्छ त? चौथो हुन्छन्। सौर्यमण्डलको दोस्रो सानो त्यसको ग्रह कुन हो भनेका छन्। यसलाई एन्सर हुन्छ एमएम भ्यानस हुन्छ नि। यसको फर्मुला हैन एमएम भ्यानस, र यो एमएम भ्यानस भनेको मर्करी र अर्को के हुन्छ त? मार्स हुन्छ भनेको मङ्गल हो। र अर्को छन् सबैभन्दा ठुलो उपग्रह भएका ग्रह कुन हो? सबभन्दा बढी हाम्रो उपग्रह भएको ग्रह भनेको अहिले चाहिँ शनि हो, पहिला बृहस्पति थिए। मङ्गल ग्रहकोमा रहेका खाल्टोको नाम भनेको के हुन्छ त? लाङटाङ भन्न सकिन्छन्। र यसको निक्स ओलम्पिया भनेको सबभन्दा ठुलो के हुन्छ त? पहाड हो। चन्द्र सम्पात भनेको 334 दिन हुन्छ। यो चन्द्र सम्पात भनेको वर्ष हो कि, जस्तै एक वर्षमा अनि सूर्यले कति दिन हुन्छ त परिक्रमा पृथ्वीको वरिपरि घुम्नका लागि 365 दिन हुन्छ नि, त्यस्तै हाम्रो चन्द्र सम्पात भनेका छन्। यो सम्पात भनेको वर्ष हुन्छन्। मङ्गल ग्रहमा पठाइएको पहिलो यान भनेको कुन हो? अब मङ्गल ग्रहमा पठाइएको पहिलो यान भनेको भाइकिङ 1 हो हैन। यो एकदमै इम्पोर्टेन्ट छ। यो कुन ग्रहको कुन यान गएको छन्, यो एकदमै इम्पोर्टेन्ट छ। त्यसै गरी हामीले अर्को प्रश्नतिर जान्छौँ। प्रश्न नम्बर 41 तिर जाउँ। रोमन युद्धमा देवताको रूपमा पश्चिम दर्शनको कुन ग्रहलाई भनेका छन् त? मङ्गल ग्रहलाई भन्न सकिन्छन् हैन त, मङ्गल ग्रहलाई भन्छन्। त्यसै गरी अर्को चाहिँ मङ्गल ग्रहको प्रवेश गर्ने पहिलो त्यस पछाडि मुलुक भनेको के हुन्छ त? मङ्गल ग्रहमा त्यस पछाडि प्रवेश गर्ने पहिलो मुलुक भनेको नि अमेरिका हो साथीहरू। आफ्नै अक्षमा सबभन्दा तीव्र गतिमा घुम्ने भनेको के हुन्छ त? बृहस्पति नै हुन्छन् हैन। त्यसमा पश्चिम दर्शनको रोमन त्यसपछि देवताको राजा भनेको के हुन्छ? त्यसपछि बृहस्पतिलाई भन्न सकिन्छ। ज्वालामुखीको पहाडै पहाड भनेर चिनिने ग्रह भनेको कुन हो भनेको मङ्गल ग्रहलाई भन्न सकिन्छ। ग्यालिलियो ग्यालिली पत्ता लगाएको भनेको शनि ग्रह हो। सौर्यमण्डलको तेस्रो ठुलो ग्रह कुन हो भनेका छन्। सौर्यमण्डलमा तेस्रो ठुलो ग्रह भनेको पृथ्वी हो। त्यसै गरी सबभन्दा चिसो ग्रह भनेर कुन ग्रहलाई भन्न सकिन्छ त? हामीले वरुणलाई भन्न सकिन्छन् हैन। सूर्य पश्चिमबाट उदाउने ग्रह कुन हुन्छ त? यसमा अरुण हुन्छन्। अर्को चाहिँ steering of the period of planet भनेका छन् हैन। यो steering of the period of planet भनेका छन्, त्यसको बारेमा बुझौँ। यसमा शनिलाई भन्न सकिन्छन् र शनि ग्रहको सबभन्दा ठुलो उपग्रह कुन हो भनेका छन् हैन। शनि ग्रहको सबभन्दा ठुलो उपग्रह भनेको के हुन्छ त? टाइटन हुन्छन्। र त्यसै गरी गणितीय तरिकाले पत्ता लगाउने भनेको कुन हुन्छ त? वरुण हुन्छन्। अर्ली बर्ड भनेको उपग्रहसँग सम्बन्धित छन्। यो एकदमै इम्पोर्टेन्ट हो, यो सोधेको पनि हो क्वेसन है। मानव निर्मित पहिलो यान कुन हो भनेका छन्? स्पुत्निक हुन्छन्। र अन्तरिक्षमा पठाइएको पहिलो यान भनेको के हुन्छ त? स्पुत्निक 1 हुन्छन्। र चन्द्रमामा गएको पहिलो यान भनेको कुन हो? चन्द्रमामा पहिलो गयो भनेको एपोलो 11 हुन्छन्। र अन्तरिक्षमा पुग्ने पहिलो पर्यटक भनेको छन् हैन। अन्तरिक्षमा पुग्ने पहिलो पर्यटक भनेको नि के हो त? युरी ग्यागरिन हुन्छन्। र अन्तरिक्षमा पुग्ने भारत कतिौँ राष्ट्र हुन्छन् भनेका छन् हैन। अन्तरिक्षमा चाहिँ भारत चाहिँ छैठौँ राष्ट्र हुन्छन्। यसको फर्मुला भनेको रफ्तार जेसिबी भन्न सकिन्छन् हामीले। बुध ग्रहको सूर्यको परिक्रमा गर्न कति परिभ्रमण गति लाग्छ भनेको 48 किलोमिटर सेन्टिमिटर हुन्छ। चन्द्रमाको सफलतापूर्वक प्रक्षेपित गरिएको यान भनेको लुना 2 हो। र अर्को चाहिँ पृथ्वीमा सूर्यपछिको अर्को सूर्य सबैभन्दा नजिकको तारा कुन हो भनेर आयो भने अल्फा सेन्टरी हुन्छन्। उल्का पिण्ड कति प्रकारको हुन्छ भने 3 प्रकारको हुन्छन्। त्यसै गरी अर्कोतिर हामी जान्छौँ साथीहरू। यसमा सूर्यग्रहण कति बेला लाग्छ भनेका छन्? औँसीको दिनमा हुन्छन्। र पश्चिम भाग पहिला ढाकिने ग्रहण भनेको कुन हो त? सूर्यग्रहण नै हो। र चन्द्रमा ग्रहण वर्षमा कति पटक लाग्छ त? 2 पटक हुन्छन्। माछाको उत्पत्ति कुन महाकालमा भएको छ त? पुनर्जीवी भएका छन्। मानिसको उत्पत्ति र विकास भएको युग कुन हो भनेको अति न्यूनतम भन्छन्, यो भयो। अनि यो ए है साथीहरू, ए। र येलो प्लानेट भनेको के हुन्छ? शनिलाई भन्न सकिन्छ। प्रकाशको प्रति सेकेन्ड कति दूरी पार गर्छ त? 3 लाख हुन्छन्। सबभन्दा ठुलो शिशु ग्रह भनेको के हुन्छ त? सिरस हुन्छ। दिनरात बराबर भनेको इक्विनोक्स हुन्छन् है साथीहरू। पृथ्वीबाट अनुसन्धान गरेको पहिलो ग्रह कुन हो भनेका छन् हैन। सबभन्दा बढी भनेको कसलाई गरिएको छ त? पृथ्वीबाट यो शुक्रलाई नै हो साथीहरू। त्यस्तै अर्को चाहिँ हाम्रो रेड प्लानेट भनेको कसलाई भन्छ त? मङ्गल ग्रहलाई भन्न सकिन्छन् हैन। बृहस्पति ग्रहको सबभन्दा सानो भनेको लिडा हो। त्यसपछि सबैभन्दा छोटो दिन हैन। छोटो दिन हुने ग्रह कुन हो? त्यसपछि बृहस्पति हुन्छन्। र पृथ्वीमा कुन वायुमण्डल तहको ओजन तह पाइएको हुन्छन्? समतापमा पाइएको हुन्छन्। चन्द्रमाले पृथ्वीको परिक्रमा गर्न कति समय लागेको हुन्छन् हैन? चन्द्रमाले पृथ्वीको कति हुन्छ त? यसमा हाम्रो 29 दिन हुन्छन्। र वर्षभन्दा दिन लामो भएको ग्रह कुन हो भनेका छन्। यसमा वर्षभन्दा दिन लामो भनेको के हुन्छ त? बुध नै हुन्छन्। र 21औं त्यस पछाडि शताब्दी सबभन्दा लामो सूर्यग्रहण भएको भनेको कति छ त? यसमा बी हुन्छ, 2066 साउन 7 गते। बृहस्पति ग्रहले सूर्यको परिक्रमा गर्न कति समय लाग्छ भनेका छन् हैन। त्यसपछि 11.86 वर्ष हुन्छन्। यम ग्रहले 9 ग्रहको कहिले मान्यता दिएका थिए भनेका छन्। यसमा 1930 मा मान्यता दिएका थिए है साथीहरू। रहस्यमय ग्रह भनेको कसलाई भन्न सकिन्छ है? रहस्यमय ग्रह भनेको शुक्रलाई भन्छन्। र मानव बसोबास एकमात्र ग्रह भनेको त हामी बसिरहेको छौँ त्यो भनेको पृथ्वी हो हैन। सम्भावना भनेको के हुन्छ त? मङ्गलमा आउन सक्ने सम्भावना छन्। र बुध ग्रहको परिक्रमा गर्ने पहिलो यान कुन हो भनेका छन् हैन। यो हामीले के हुन्छ त? मेसेन्जर हुन्छन्। यसरी बुझ्नु पर्यो साथीहरू। अब अर्कोतिर हामी जान्छौँ, प्रश्नतिर 85तिर जान्छौँ है साथीहरू। क्यालिस्टो युरोपा भनेको यो आइक्यू जस्ता उपग्रह भनेको कसको हुन्छ त? बृहस्पतिको हुन्छ। युरोपा भनेको नि के हुन्छ त? उपग्रह सम्बन्धित छ। यो पनि एकदम भिभिआई हो। 1962मा अमेरिकाले अन्तरिक्षमा पठाइएको एक चिम्पान्जीको नाम के थियो त? एनो थियो। डगको नाम चाहिँ लाइका हो। यो बुझ्नुपर्छ हामीले। मङ्गल ग्रहमा यान पठाउने चीन कति राष्ट्र हो भनेका छन् हैन। त्यस पछाडि मङ्गल ग्रहमा त्यस पछाडि यान पठाउने कति राष्ट्र छन् भनेका छन् हैन। यसमा हाम्रो कति राष्ट्र छ त? त्यस पछाडि मङ्गल ग्रहमा पठाइएको भनेको कति हुन्छ त? यसमा त्यसै यो चाहिँ 88 को कति छ साथीहरू? बी भनेको यसमा हाम्रो कति रहेको छ त? यसको तेस्रो राष्ट्र छन्। चक्राकार ग्रह भनेर चिनिने ग्रह कुन हो भनेका छन् हैन। चक्राकार भनेको शनिलाई भन्न सकिन्छ। मर्निङ स्टार इभिनिङ स्टार भनेको शुक्र हुन्छन्। र वर्ल्ड मदर अर्थ भनेको कसलाई भन्न सकिन्छ? पृथ्वीलाई भन्न सकिन्छ। नेरिस कुन ग्रहको हुन्छ त? वरुणको हुन्छन्। वायुमण्डलको सबभन्दा कम पाइने तत्त्व कुन हो भनेको छ? राडन हुन्छन्। र सबभन्दा कम तापक्रममा उम्लिने तत्त्व भनेको हिलियम हुन्छन्। सबभन्दा प्रथम हैन हेली पुच्छ्रे तारा कहिले देखियो हुन्छ? 240 BC हो। र सर्वप्रथम प्रकाशमा कहिले पुच्छ्रे तारा देखिएका थिए भनेका छन् हैन। त्यस पछाडि सर्वप्रथम आकाशमा कहिले हामीले पुच्छ्रे तारा देखिएको थियो साथीहरू? यसमा 1843मा। सर्वप्रथम धूमकेतुको खोज गर्ने वैज्ञानिक को हुन् भनेका छन्। सर्वप्रथम धूमकेतुको खोज गर्ने वैज्ञानिकको नाम भनेको को हो त? भनेको एडमन्ड हेली हुन्छन्। मानव निर्मित यान भन्छन्। मानव निर्मित यान भनेको स्पुतनिक 1 छ त। भारतमा प्रथम अन्तरिक्ष यात्री भनेको राकेश वर्मा हो। त्यसै गरी अन्तरिक्षमा बसाई प्रसिद्ध सहर भनेको अल्गा भन्न सकिन्छन्। हामीले 100वटा क्वेसन भनेको लेभल 1 को क्वेसन गरे। अब हामीले लेभल 2 को क्वेसनतिर जान्छौँ साथीहरू। लेभल 2 को क्वेसन भनेको एउटा जोडा मिलाउ हुन्छन्, एउटा कुन कथन ठिक हो वा छैन त्यसको बारेमा पढ्छौँ है साथीहरू। ग्रह र उपग्रहको जोडा हेर्नुहोस् है। बृहस्पतिको के हुन्छन्? हामीले यतिकै बृहस्पति भनेको ए को के हुन्छ त? बी हुन्छन्। ए को बी छ कतै? ए को बी हैन, ए को बी भनेको यहाँ छन् हैन। ए को बी भनेको बीमा छ, अर्को चाहिँ सीमा छ। अर्को शनिको के हुन्छन्? शनिको टाइटन भनेको 2 को डी हुनु पर्यो। 2 को डी छ, यसमा 2 को डी छ भनेको यो हुँदैन, यो पनि हुँदैन, यो पनि हुँदैन। दुईटा हेर्ने साथीहरूले, दुईटा हेरेपछि हामीले बुझ्न सकिन्छ भनेको 1 को सी हुन्छन्, बढी हेर्नु पर्दैन। अब ग्रह र तिनका परिभ्रमण भनेका छन्। बुधको 48 हुन्छन्, शुक्रको 35 हुन्छन्, पृथ्वीको 30 हुन्छन् अनि मङ्गलको 40 हुन्छ। यसको 1 को ए, 2 को बी, 3 को सी, यो त सबै मिल्यो भनेको यसको के हुन्छ त? 2 को ए हुन्छन्। त्यस्तै गरी नाइट्रोजनको 3 हेरौँ है, यसमा ग्यास भरेको नाइट्रोजनको 4 हुन्छन् हैन। 4 भनेको यसमा 78 हुन्छन्। अक्सिजनको 21% हुन्छन् हैन। आर्गनको 0 पोइन्ट त्यस पछाडि 97 हुन्छन् र त्यो कार्बन डाइअक्साइडको चाहिँ CO2 को चाहिँ 0.03 भनेको यसको चाहिँ कति छ हेर्नुहोस् त। ए को 4 भनेको यसमा ए को 4 भनेको दुईटा छन्, एउटा एमा छ अर्को चाहिँ सीमा छ। अर्को बी को 3 हेर्नुहोस् त, बी को 3 ठिक छ, बी को 3 यसमा पनि छन्। अनि यो सी को 2 भनेको यसमा छन् अनि सी को 3 यहाँ भनेका छन्। त्यसो भए यसको के हुन्छ त? सी नम्बर एकदम करेक्ट हुन्छ है, सी नम्बर चाहिँ करेक्ट हुन्छ यसको, 3 को सी हुन्छ है साथीहरू। त्यस्तै अर्को चाहिँ 4 नम्बर हेर्नुहोस् त, निम्नमण्डल 16 किलोमिटर ठिक छ, समताप पनि 16 देखि 50 हुन्छन्, मध्य पनि 50 देखि 80 हुन्छ, ताप्य भनेको 80 देखि 720 भनेको A1 B1 यो त हाम्रो के हुन्छ भने यो 4को ए नै भइहाल्यो साथीहरू। त्यसै गरी अर्को चाहिँ हाम्रो माछाको उत्पत्ति भनेका छन् है। माछाको उत्पत्तिको बारेमा, अब माछाको उत्पत्ति भनेको कहाँ भएको छन्, माछा भनेको कहाँ भएको छन्, पुराजीवीमा होइन र A को 4 भनेको यहाँ छन् होइन, A को 4 यहाँ छन् भनेको ए र सरी बी र सीमा छन् भनेको 5 को बी र सी मध्ये कुनै हुन सक्छन्। अब बाँदरको उत्पत्ति भनेको 9 जीवीमा छन् होइन, त्यस पछाडि यो पनि ठिक छ, A को 4 बी को 3 यसमा पनि छन्, सीमा पनि छ, बीमा पनि छन्। अब अर्को छ डाइनोसोर। डाइनोसोरको उत्पत्ति भनेको कहाँ छ त, मध्य होइन त, मध्यमा छ नि त यसमा। त्यस पछाडि सीको 2 हुनु पर्यो, तर यसमा सीको 1 छ, त्यसमा यो हुँदैन, यसको के हुन्छ त 5 को बी हुन्छ। यसरी हामीले बुझ्नुपर्छ साथीहरू। अब यस्तै हामीले क्वेसन नम्बर 6 तिर जान्छौँ, जोडा मिलाउतिर है साथीहरू। यस्तै यस्तै छन् है क्वेसनहरू। अब हेर्नुहोस् त, यो हेलीको पुच्छ्रे ताराको के हुन्छ भने 76 ठिक छ। यो टेम्पर टर्टलको पनि हाम्रो के हुन्छ 233 ठिक छन्। सीको 4 हुन्छन्, सीको 4 भनेको ए को 1 बीको 2 सीको 4 यो भनेको यहाँ छ साथीहरू, 6 को बीमा छन्। त्यस्तै अर्को हेर्नुहोस् त, यो अन्तरिक्ष यानले त्यस पछाडि अन्तरिक्षमा गएको राष्ट्रहरू भनेको त हामीले थाहा भइसक्यो होइन। त्यस पछाडि अन्तरिक्षले गएको भनेको रफ्तार जेसिबी हुन्छन्। अब यसमा रफ्तार 1961 अप्रिल 11, अप्रिल 12 ठिक छ। यो अमेरिकाले 1961 भनेको यो के हुन्छ त, यो 1961 मे 5 हुन्छ नि, किनभने 1900 एकदमै हामीले के भन्छ सिरियल बाई जान्छ नि त, 1961 तब 1961 अप्रिल 12, 1961 मे 5, 1900 त्यस पछाडि 65 नोभेम्बर 26 हुन्छ नि, सिरियली हुन्छ नि। त्यस्तै ए को 1 हेर्नुहोस् त, ए को 1 अनि यो बी को 3 भनेको यही हुन्छन्, यसको 7 को ए नै हुन्छ साथीहरू। त्यस्तै 8 नम्बर अन्तरिक्षमा पुग्ने व्यक्ति र यसको यान बीच जोडा मिलाउनुहोस् भनेका छन्। अब यसमा यति बुझौँ भने भारतको आर्यभट्ट हुन्छन्। अब हेर्नुहोस् त, बीको 1 छ, कतै बीको 1 छ, यसमा सबै मिस्टेक छ भनेको यसमा सी हुन्छन्। एउटा हेरेर पनि तपाईँले थाहा हुन सक्नुपर्छ क्या साथीहरू। अब 9 नम्बरतिर जान्छौँ। 9 नम्बरमा के हुन्छन्, ग्रह र तिनका त्यस पछाडि विशेषता बीच, जस्तै बुध भनेको सबभन्दा सानो ग्रह यहाँ ठिक छ। त्यस पछाडि यसमा बृहस्पति सबभन्दा ठुलो ठिक छ। अरुण भनेको त्यस पछाडि यो भनेको ए को 2 हुनु पर्यो, ए को 2 बी को 1 अनि सी को 3, यो यहाँ ठिक छन्, यो ठिक छ साथीहरू। त्यस पछाडि यसको 9 को बी हुन्छ है, 9 को बी। त्यसपछि 10 नम्बरतिर जान्छ हामीले। 10 नम्बरतिर गयो भने पृथ्वी भनेको के हो, पृथ्वी भनेको ब्लू प्लानेट ठिक छ। र यसमा अरुण भनेको असफल तारा ठिक छन्। मङ्गल भनेको यो भनेको यसको ए को 2 बी को 1 भनेको यो हुन्छन्, यसको 10 को बी हुन्छ साथीहरू। यो हामीले बुझ्न जरुरी छन्। त्यसै गरी हामीले 11 नम्बरतिर जान्छौँ, यो पनि हामी बुझिहालौँ होइन, यसको के हुन्छन् बुध। अब यसमा के हुन्छ, मङ्गलको भ्याकिङ हुन्छन् होइन, मङ्गलको भ्याकिङ भनेको त्यस पछाडि यसमा सीको 2 छ, सीको हेर्नुहोस् त 2, सीको 2 यहाँ पनि छन्, यहाँ पनि छन् होइन। त्यस पछाडि यो ए र डीमा, अनि अर्को अरुणको है सीको 2 भयो। अनि त्यस पछाडि अरुणको चाहिँ के हुन्छ, भेगर हुन्छन्, भेगर भनेको डीको 1 हुनु पर्यो, डीको 1 भनेको यो हाम्रो हुन्छ साथीहरू, 11 को ए हुन्छन्। त्यसै गरी यो 12 नम्बर भर्खरै बनाएको हो, त्यही क्वेसन आयो होइन त साथीहरू, त्यो हामीले बुझ्न जरुरी छन् होइन, त्यही क्वेसनहरू छन्, हामीले सकिन्छन्। त्यस कारणले अब जस्तै ग्रह र तिनीहरूको विशेषता बीच भनेको पृथ्वी भनेको ब्लू प्लानेट हुन्छ, अरुण भनेको असफलता हुन्छ, मङ्गल भनेको रेड प्लानेट हुन्छ, शनि भनेको यो चाहिँ भइहाल्यो। यसरी हामीले बुझ्न सकिन्छ। अब त्यस्तै अर्को बुध, बुध भनेको के हो, अब यसको बुझौँ न, बुध कस्तो छ त, बुधको बारेमा बुझौँ। बुध भनेको सूर्यबाट सबभन्दा नजिकको ठिक छन्, त्यस मङ्गल भनेको रातो ठिक छ। त्यसपछि बृहस्पति भनेको के हुन्छ भने विशाल धब्बा भनेको यो भनेको कुन हुन्छ यसको हेर्नुहोस् त, यो ए को 2 बी को 1 अनि सी को 4 हुनु पर्यो। सी को 4, सी को बृहस्पति भनेको सी को 4 हुनु पर्यो, भनेको सी को 4 भनेको यो भनेको यहाँहरू चाहिँ ए को 2 छ, ए को 2 छ कतै, ए को 2 यहाँ छ, ए को 2 यहाँ त मिलेन नि त, कुनै मिलेन, यो मिलेन है, कुनै मिलेन यसमा, किनभने यसमा के हुन्छ भने ए को 2 हुनु पर्यो, तर यसमा ए को 2 छ भने यसमा सी को 3 छ क्या, सी को 3 हुँदैन, 4 नम्बरको हुन्छ, यो मिलेन, कुनै मिलेन। अब ग्रह र उपग्रहको बिचमा हेर्नुहोस् त अर्को, अब यसमा उपग्रह दिएका छन्, यसमा ग्रह दिएका छन्। मङ्गलको के हुन्छ, मङ्गलको डिमस हुन्छन् होइन, अनि बृहस्पति भनेका छन्, अब बृहस्पतिको के हुन्छ त लिडा हुन्छन्, भनेको ए को 4, ए को 4 अनि अर्को बी को 3, बी को 3, यो भनेको ए र सीमा छ होइन साथीहरू।
अनि अरुणको के हुन्छन्? यो शनिको अरुणको टाइटन हुन्छन् हैन। अरुणको भनेको यो सीको 1 हुन्छन्, सीको 1 भनेको यो भइहाल्यो 14 नम्बरको यो। अझ 15 नम्बरतिर जान्छौँ। अब कुन कुन हो पहिला भनेका छन्। अब यसमा हाम्रो चन्द्रमाको मैले सुरुमै भन्यो हैन, चन्द्रमाको रुचि हुन्छन्, आरयु रुचि हैन, रुचि हुन्छन्। अब रुचि भन्दाखेरि हामीले रसियाको के हुन्छ पहिलो हुन्छन्, रसियाको 1 हुन्छन्, एक बीको 1 हुन्छ, बीको 1 यहाँ छ, अरू छँदै छैन भनेको यो हाम्रो बी नम्बर हुन्छ। यो भनेको अप्सन मिस्टेक छ साथीहरू है। अब अर्कोतिर हामी जान्छौँ, यो कथन छन्, यो कुन कथन केमा ठिक छ कि छैन यो बुझ्ने। जस्तै तलका भनाइहरूको विचार गर्नुहोस्, लेभल 2 को क्वेसन हो ब्रह्माण्ड सम्बन्धीको। नर्वेलाई मध्य रातमा सूर्य उदाउने देश भनिन्छ, यो ठिक छ। र जापानले सूर्य अस्ताउने देश भनिन्छ, यो पनि ठिक छ। ब्रिटेनलाई के हुन्छ त अस्ताउने के भनेका छन्, अस्ताउने सूर्य उदाउने देश भनेको जापान, मध्यरातमा सूर्य उदाउने नर्वे छन्, ब्रिटेन भनेको अस्ताउने हैन। सबभन्दा पहिला सूर्योदय र सूर्य अस्ताउने भनेको न्युजिल्यान्ड। यो सबै ठिक छ त, यो सबै ठिक छन् है, 1 2 3 4 सबै ठिक छन्। तलको भनाइहरू विचार गर्नुहोस्। सूर्यग्रहण औँसीमा मात्र हुन्छन्, ठिक छ। सूर्यग्रहण पहिला पछि हुन्छ, एकदम ठिक छ। चन्द्रग्रहण वर्षमा 2 पटक हुन्छ, ठिक छ। चन्द्रग्रहण पूर्णिमाको मात्र हुन्छन्। माथि उल्लेखित कथनहरू गलत कथन कुन हो? यो गलत कुनै छँदै छैन साथीहरू, यो मिस्टेक छ है, यो अप्सनमै छैन। ल अर्कोतिर जान्छौँ। समतापको माथिल्लो तहलाई स्ट्रेटोस्फियर भन्छ, एकदम ठिक छ। समतापको 20 देखि 30 किलोमिटरको तहलाई हामीले ओजोनोस्फियर, यो पनि ठिक छ, यो दुवै सही ठिक छ। अर्को छ युरी ग्यागरिन भोस्तक 1ले गरेका छन्, यो पनि ठिक। एपोलो 11 भनेको चन्द्रमाको सफल हैन त्यो अन्तरिक्ष यान, यो पनि ठिक छ पहिलो। यो मानव निर्मित भनेको स्पुतनिक भनेको सबै सही, यो ठिक छ सर। अर्को त्यसो 5 नम्बरतिर जान्छौँ। यो गणितीय तरिकाले पत्ता लगाउने ग्रह हैन, गणितीय तरिकाले पत्ता लगाउने ग्रह भनेको वरुण हो, ठिक। अरुण ग्रहको सूर्य पश्चिमबाट हुन्छ, यो ठिक। र सबभन्दा कम घनत्व भनेको शनि, ठिक छ। आफ्नो अक्षमा सबभन्दा तीव्र गतिले घुम्ने ग्रह भनेको बृहस्पति हो, एकदम ठिक, यो सबै ठिक छ साथीहरू। स्काइल्याब भनेको के हुन्छन्? अब मानव निर्मित सर्वप्रथम यान हो होइन, बृहस्पतिको यो त होइन, यो बृहस्पति पठाउने पहिलो यान हो, यो पनि भएन। यो सूर्यको अध्ययन गर्ने पहिलो, यो ठिक छ है। यो बुधको ग्रहमा पठाउने पहिलो यान यो हुँदैन भनेको यसको कुन के हुन्छ त साथीहरू? 6 को यो स्काइल्याब भनेको सूर्यको अध्ययन गर्ने पहिलो मानवयुक्त यान भन्न सकिन्छ, अन्तरिक्ष यान भन्छ। 7 नम्बरतिर जान्छ है साथीहरू। तलको भनाइहरू मध्ये कुन भनाइ गलत हो भनेका छन् हैन। पृथ्वीको वार्षिक गतिको कारणले ऋतु परिवर्तन हुन्छ, यो ठिक छ। पृथ्वीको दैनिक गतिले दिनरात हुन्छन्, एकदम ठिक छ। आफ्नो अक्षमा हैन, पृथ्वी आफ्नो अक्षमा पूर्वबाट पश्चिम घुम्दछ, ठिक छ हैन। पृथ्वी आफ्नो मतलब कहाँ पूर्वबाट पश्चिमबाट होइन र, यो मिस्टेक छन्, अरू सबै ठिक छ। यो पृथ्वीलाई हामीले मेटल स्टार भन्छ, यो ठिक छन्। 8 नम्बरतिर जान्छौँ। तलको भनाइहरूमध्ये कुन सही हो, सही कुन हो भनेका छन् क्या। अब यसमा उपग्रहले ग्रहको परिक्रमा गर्छ, यो ठिक है, गर्छ नै। अनि उपग्रह दुई प्रकारको हुन्छ, यो ठिक। उपग्रह नभएको बुध र शुक्र हो, यो भनेको सबै ठिक हुनु पर्यो त है। 1 2 3 भनेको यहाँ ठिक छ। अब 9 नम्बरतिर जान्छौँ। तलको भनाइ विचार गर्नुहोस् भनेका छन्। सूर्यग्रहण औँसीको दिनमा हुन्छ, यो ठिक छ। चन्द्रग्रहण पूर्णिमाको दिनमा होइन, पूर्णिमाको दिनमा होइन है, पूर्णिमाको दिनमा होइन। अब यो माथि दिएको भनाइ कुन सही हो भनेका छन्। कहिलेकाहीँ सही भन्छ, कहिलेकाहीँ यो बुझ्ने है साथीहरू, सही कुन हो कुन गलत हो भनेको हुन्छ तल, यो झुकिन्छ कहिलेकाहीँ हामीले एक्जाममा, त्यस कारणले बुझ्नुपर्छ। यो भनेको एक मात्र सही हुन्छन्, यो पूर्णिमाको रातमा हुन्छ है साथीहरू। अर्को हेर्नुहोस् त, तलको भनाइहरूलाई कथन विचार गर्नुहोस् भनेको चन्द्रमाको गुरुत्वाकर्षण पृथ्वीभन्दा 1/6 गुणा बढी हुन्छ, एकदम ठिक। चन्द्रमाको पृथ्वीको परिक्रमा यो ठिक भयो होइन, 3 को ए। अनि चन्द्रमाको पृथ्वीको परिक्रमा गर्न 27 दिन 7 घन्टा 43 मिनट 11.86 47 सेकेन्ड लाग्छ, यो पनि ठिक छन्। औँसीदेखि पूर्णिमामा सम्मको अवधिलाई चन्द्रमास भन्छ, यो ठिक छन्। चन्द्रमाको प्रकाश पृथ्वीमा आउने 1.3 सेकेन्ड लाग्छ, यो पनि ठिक छ। यो भनेको सबै ठिक छन् है। अब तपाईहरुले चाहिँ
यस भिडियोबाट केही न केही सिक्नु भएको छ है साथीहरू। र यदि तपाईँ नयाँ हुनुहुन्छ भने लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सनुहोला। हस्, धन्यवाद।